ओके ल दाइ, हामी चाहिँ अब हाम्रो प्रोग्राम सकिएर
ल अब हामी सुकुम्बित 22बाट चाहिँ अब लगभग अब हाम्रो अन्तिम दिन रह्यो र यहाँको रमणीय क्षण पनि रह्यो र हामी अब पटाया भन्ने ठाउँ जाँदैछौँ 2 दिनको लागि। त्यस पश्चात फेरि पुनः पर्सिको दिनमा हामी नेपाल फर्किनेछौँ।
अन्तिम चाहिँ नभन्नु।
धन्यवाद यहाँलाई, फेरि पुनः अर्को भिडियोमा जोड्नेछौँ। धन्यवाद।
धन्यवाद। हामी अब अकमाई बस टर्मिनलबाट चाहिँ हामी पताया जानेछौँ। ल अहिले चाहिँ हामी टिकट काटिसक्यो पतायाको, तर 3:30 बस जाने भएर हामी चाहिँ गुम्बातिर घुम्न आएको छौँ। यस्तो बवाल छ गुम्बा। दामी। बहिनीहरूले ध्यान गर्दैछ है। गुम्बाबाट घुमेर हामी फर्किसकेको छौँ।
हामी मन्दिर पुगेर घुमेर फर्क्यौँ। अब कहाँ जाने रे भाइ भनिदेऊ त तिमीले।
अब हामी पतायाको लागि टिकट काटिसकेको छौँ, अघि नै भनिसकेको छौँ हामीले।
1-1.5 घन्टा बाँकी छ र हामी 2 घन्टापछि पटायामा पुग्नेछौँ र त्यो पटायामा पुगेपछि यहाँहरूलाई त्यहाँको चाहिँ दृश्य वस्तुस्थिति के छ कस्तो छ त्यहाँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ पुनः फेरि चाहिँ भाइकै मोबाइलबाट यो भिडियो मार्फतबाट तपाईँहरूलाई चाहिँ त्यहाँको माहौल वस्तुस्थिति देखाउने प्रयत्न गर्नेछु।
अब एकछिन देखाउने।
धन्यवाद।
धन्यवाद। पतायाको लागि बस चढिसक्यौँ हामी चाहिँ। अब हामी त्यहाँबाट बिच जाने हो यहाँनिर समुद्र। गाइस होटल आइसक्यो, हामी रुमतर्फ जाँदैछौँ। स्विमिङ पनि रहेछ यहाँनिर। होटलबाट भ्यू चाहिँ यस्तो बवाल रहेछ है। बवाल त के भने स्विमिङ पुल छ। ओके गुड मर्निङ गाइस, आज हामी पताया बिच जाँदैछौँ। मिन दाइ अलिकति धेरै रिसाइरहनु भएको छ मलाई। आज बिच जानु लाग्यो। यहाँको 9 बज्यो, घाम मस्त लागेको छ, गर्मी हुन्छ होला। ओके यो चाहिँ अहिले जुन यो हामी स्ट्रिटमा हिँडिरहेको छ यो चाहिँ रेड लाइट एरिया हो। राति चाहिँ बवालै हुन्छ फेरि यहाँनिर, बवालै हुन्छ। अहिले चाहिँ यस्तो रोड छ, राति आयो भने यस्तो डेन्जर हुन्छ, यस्तो डेन्जर हुन्छ। यो टोपीले एकदमै सुहाएको छ। कस्तो दामी दामी होइन?
Madam, how much? 100 baht.
Pose न दाइ, पोज के यस्तो?
गरेर
Namuai 99 baht.
तेरो पछि र मेरो पछि दिनेस्।
ए ल आन्टीले ल, no discount.
Discount
Oh my God.
Oh you look so good, you look so beautiful.
Yeah, I look so good. Yeah, I beautiful, I know. I see mirror every day.
Yeah, oh my God. ल हामी बिचमा आइसक्यो। यहाँबाट हामी अब बोट खोजिरहेको छौँ है। ओके गाइस, हामी बोटमा चढिसक्यो। यहाँबाट अब एउटा बिच जाँदैछौँ। आन्टी हुनुहुन्छ, हाम्रो गाइजहरू सबै यता छ। Let's go guys. ल हामी एउटा बबाल बिचमा आयो, नाम चाहिँ थाहा भएन फेरि यो।
ए थाहा नाम थाहा नभए के बोल्ला त?
मिन दाइ चाहिँ धेरै बोलेको बोलेको गर्नुहुन्छ जहिले यहाँनिर। हाम्रो टिम कता छ?
थाहा भएर बोलेको।
खै हाम्रो टिम कहाँ गयो? हाई,
हेलो।
माछा माऱ्यो गाइस, माछा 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 कति केजी होला? उही
मैले मारे भन अब माछा
यो माछा चाहिँ मैले मारे गाइस। ल बवाल छ है ठाउँ चाहिँ। जाउँ मिन दाइलाई अब हराउला फेरि, फेरि हराउँछ कि यहाँनिर सब मान्छे हराएर के भयो।
होल्डिङ गर्ने त
मिन दाइले चाहिँ वेल्डिङ गर्ने सम्झना आइरहेको छ अरे, अब त्यो झिर्र गर्ने हो नि त। ल यस्तै छ हाम्रो गाई। ल सेक्सी देखिरहेको यहाँनिर। यस्तो बवाल ह्यान्डसम छ मान्छे दाइ नि फेरि। चाहिँ हामी फेवातालमा छौँ है गाइस, यहाँनिर प्यारासुट उडिरहेको छ फेवाताल। ओके गाइस, हामीले स्कुटर रेन्टमा लिइसकेको छ 350 भातमा। बिस्तारै दाइ, हाम्रो फेरि दिपक दाइले राइड हान्दै हुनुहुन्छ। Let's go.
मिटर मिन
आन्टीहरू त्यहाँ गयो, मिन दाइ कहाँ पुग्यो त? ल हामी फोटो खिच्दैछौँ गाइस, यहाँ यस्तो बवाल छ। लडी पनि सक्यो एकचोटि।
पाण्डे टाइपको, पाण्डे पाण्डे।
पाण्डेकै हो नि।
कस्तो भइरहेको छ त दाजुहरू? बाबा होइन,
एकदमै रमाइलो भइरहेको छ। हाम्रो यो गएर चाहिँ स्विमिङ खेलेर चाहिँ यहाँहरूलाई पूर्ण रूपले यहाँको चाहिँ दृश्य देखाएर मनोरञ्जन दिनको निम्ति हामी प्रयत्न गर्नेछौँ।
मनोरञ्जन,
धन्यवाद।
धन्यवाद। Let's go. हाम्रो फोटोसुट भइसक्यो, फेरि अर्कै बिचमा आएर। आन्टी कहाँ जानुभयो? माछा टिप्नु गयो क्या आन्टी? मिन्दा हुनुहुन्छ यहाँनिर। मिन्दाको घर चाहिँ उता from Nigeria. You from Nigeria right? गयो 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 गयो। हेलो। ओके गाइज, ल हामी चाहिँ स्विमिङ खेल्ने स्पटमा आइसक्यो, रेडी हुँदैछौँ।
ल हामी फेरि
ओके गाइज, हामी चाहिँ बिचमा फोटोसोटो खिच्यो, स्विमिङ गरेर फर्किँदैछौँ दाइहरूसँग।
पनि यहाँ यो भ्लगमा स्वागत छ। हामी पटायाको यो बिचमा आएर चाहिँ स्विमिङ गऱ्यौँ, फोटो खिच्यौँ, रमाइलो लियौँ। यहाँलाई यो रमाइलो कस्तो लाग्छ त्यो कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै अन्य फेरि अर्को ठाउँमा गएर चाहिँ यहाँहरूलाई फेरि पुनः भिडियो बनाएँ, त्यो ठाउँको कस्तो हुँदो रहेछ के रहेछ भन्ने चिजहरू दृश्य देखाउने प्रयत्न गर्दछु। ल हस्, धन्यवाद। अरू के छ भाइ?
ठिक छ, एकदम अल गुड नाइट।
ठिक छ नि?
ए दामी
नेपाली पारा, ए नेपाली पारा हामी यस्तै त हो नि ब्रो, के कसो?
कस्तो उता भ्यू देखाइदिनु त अब सट्टै क्यामेरा घुमाएर यसरी यसरी त्यसै गरेर दाइ, त्यसै गरेर ठिक छ भयो त्यसरी।
ल र यहाँ बाटो मात्र हेर, हाम्रो नेपालको पनि
ए दाइ प्रोफेसनल भयो अब चाहिँ।
ल र यहाँ यस्तो बाटो हाम्रो नेपालमा पनि बनाइदिएदेखि एकचोटि बनाएपछि यहाँ यसो कुरा बुझ्दाखेरि यो दसौँ वर्षसम्म जस्तो छ त्यस्तै भए अरे। यो अलिअलि पल पल परेको छ, त्यो चाहिँ 10-15 वर्ष जस्तो भएछ, तर त्यो दसौँ वर्षसम्म कुनै किसिमको मेन्टेन गर्न नपर्ने खालको चाहिँ माल बनाइयो। यसको लागि धेरै धेरै चिजहरू, विकासको निर्माणको कुराहरू यहाँहरूले बुझ्नु जरुर छ। हाम्रो नेपालमा लगेर यो सन्देशमूलकको रूपमा यो भिडियो बनाओस्। धन्यवाद।
ओके गाइस, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि राजु दाइ छ, हाम्रो यस्तो बवाल भ्यू छ गाइस। ए गाइस, यस्तो गर्नु पर्यो। Life is beautiful.
यो भिडियोले के सन्देश जाओस् भने यहाँको राज्य गभर्मेन्ट र स्थानीय तहले एकचोटि बनाइसकेपछि कम्तीमा 10 देखि 15 वर्षसम्म कुनै किसिमको यहाँ नबिग्रिने खालको चाहिँ विकास निर्माणको भौतिक पूर्वाधारहरू निर्माण गरेको छ। त्यस्तै यही भिडियो मार्फतबाट चाहिँ हाम्रो नेपाली जनप्रतिनिधिहरू जो चाहिँ सरकारको निकाय नियमावली चलाएर चाहिँ विकासको म्यान्डेट बोकेको बसेको मान्छेहरूले यो भिडियो मार्फतबाट हेरेर बाटो कस्तो हुनुपर्छ भन्ने देखुन्, सिकुन् र बुझुन् भन्ने बुझाइका साथ यो भिडियो बनाउन गइरहेको छ।
Yes yes,
अरू बाँकी रहेको केही छ मेरो भाइ?
छैन त एकदम। कता?
तपाईँहरूले पक्कै पनि युट्युब मार्फतबाट हाम्रो कोसन राई भाइको चाहिँ युट्युब पेज अथवा चाहिँ विभिन्न सामाजिक सञ्जाल माध्यमबाट चाहिँ यहाँले प्राप्त गर्नुहुनेछ र यहाँहरूले सम्पूर्णले यो भ्लगको रूपमा लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र साथै मनोरञ्जन पनि लिइदिनुहोस्।
सब्सक्राइब पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
नमस्ते।
ओके, धन्यवाद।
हस्, धन्यवाद।
प्लिज घुमेर अनि फर्किन लागेको फेरि ब्याक टु पटैया। सो लाइन छ यहाँनिर। अब चाहिँ हामी होटलमा फर्केर रेस्ट गर्छौँ। You can see the view. Parachute पनि छ। ओके, म चाहिँ आएर नि नुहाइसकेँ, फ्रेस भइसकेँ, सो रुममा आइसकेँ, रेस्ट गर्छु। ओके, अनि see you next vlog guys. अरू अगाडिको भिडियो पनि छ, त्यो हेरिदिनु होला सबै। मैले किनभने 10-15 मिनट्सको मात्रै भिडियो बनाएको छु, लामो भिडियो बनायो भने फेरि कसैले हेर्दैन, किनकि हाम्रो भ्युज आउँदैन। त्यही भएर guys, thank you for watching, bye bye, see you next vlog.